प्रिय साथीहरू, हामी जीवनभर कोही न कोहीसँग आशा राख्छौँ। कहिले परिवारसँग, कहिले साथीभाइसँग त कहिले समाजसँग। हामी सोच्दछौँ यो मान्छे मेरो हो, उसले मलाई कहिल्यै छोड्न सक्दैन। तर सत्य के हो भने जीवनमा कोही पनि आफ्नो हुँदैन। जबसम्म तिमी सक्षम छौ तबसम्म मान्छेहरू तिमीलाई माया गर्छन्। जबसम्म तिमीसँग पैसा छ तबसम्म आफन्त पनि तिमीलाई आदर गर्छन्। जब तिमीले अरूलाई सहयोग गर्छौ तबसम्म सबैले तिमीलाई राम्रो भन्छन्। तर एकपटक असफल भएर हेर, कोही तिमीलाई सोध्न पनि आउँदैन। एकपटक कमजोर भएर हेर, जसलाई तिमी आफ्नो भनेर ठान्छौ तिनीहरू नै टाढा जान्छन्। साथीहरू, अरूबाट आशा राख्दा दुःख पाइन्छ, तर आफ्नै मिहिनेतमा भरोसा गर्दा सफलता पाइन्छ। तिमी आफैलाई बलियो बनाऊ, आत्मनिर्भर बन। कोही आउँछ भनेर पर्खेर नबस, बरु आफै अघि बढ। कहिल्यै कसैको सहारामा जिन्दगी चल्दैन साथीहरू। अरूले साथ छोड्दा रोएर बस्ने होइन, उठेर आफै अघि बढ्ने हो। आत्मसम्मान नै सबैभन्दा ठुलो शक्ति हो। त्यसैले तपाईँहरू आफ्नो शक्तिमा विश्वास गर, अरूको सहाराको आशा नगर्नु। कोही पनि आफ्नो हुँदैन तिमी आफै बाहेक। सफलता तिनैले पाउँछन् जसले आफूलाई कहिल्यै कमजोर ठान्दैनन्। एकपल्ट विचार गर्नुहोला साथीहरू। तिमी बिरामी हुँदा कोही आउँदैन साथीहरू। तिमी असफल हुँदा कोही साथ दिँदैन। तिमी कमजोर हुँदा कोही सम्झिँदैन। अरूबाट आशा राख्दा सधैँ दुःख पाइन्छ। तिम्रो सफलता तिम्रो आफ्नै सङ्घर्षमा निर्भर छ। आफैलाई बलियो बनाऊ, आत्मनिर्भर बन। दर्शकबिन, जीवनको सबैभन्दा ठुलो सत्य, यो संसार स्वार्थी छ। सच्चा साथ दिने कोही छैन। आफूलाई माया गर, आत्मनिर्भर बन। यसैले आफ्नो बलमा अघि बढ। कसैको सहारामा जिन्दगी बिताउने सोच कहिल्यै नराख। कोही पनि आफ्नो हुँदैन तिमी आफै बाहेक। तिमी उठ्न सक्दैनौ भन्नेहरूलाई गलत साबित गर। तिमी सक्नेछौ, तिमी जित्नेछौ। दर्शकबिन, हामी मानिस सामाजिक प्राणी हौ। हामी सम्बन्धहरूमा बाँधिन चाहन्छौ, स्नेह चाहन्छौ, समर्थन चाहन्छौ। तर समाजको मूलभूत स्वभाव भने स्वार्थमा आधारित छ। जबसम्म तिमी उपयोगी छौ, जबसम्म तिमी अरूलाई फाइदा पुर्याइरहेको छौ, तबसम्म तिमीलाई सबैले माया गर्छन्। तर जब तिमी कमजोर हुन्छौ, असफल हुन्छौ या तिमीबाट अरूलाई फाइदा हुँदैन, तब तिमीलाई चिन्दै नचिने जस्तो गरिन्छ। यो संसार परिणाममुखी छ। तिमीले के दिएको छौ भन्ने कुरा नै सम्बन्धहरूको वास्तविकता निर्धारण गर्छ। दर्शकबिन, पैसा हुँदा आफन्तको भिड हुन्छ। पैसा सकिएपछि कोही सोध्न पनि आउँदैन। सफल हुँदा सबैले प्रशंसा गर्छन्, असफल हुँदा आलोचना मात्र गर्छन्। स्वार्थ पुरा नभएपछि नजिकका साथीहरू पनि टाढा जान्छन्। हामीलाई बाल्यकालदेखि नै सिकाइन्छ कि परिवार नै सबै थोक हो, साथीहरू साँचो हुन्छन् र नजिकका मानिसहरूले हामीलाई कहिल्यै छोड्दैनन्। तर समयसँगै हामी बुझ्न थाल्छौँ कि यो विश्वास कहिलेकाहीँ गलत पनि हुन सक्छ। जब तिमी धनी छौ, धेरै आफन्त तिम्रो वरिपरि घुम्छन्। तिमीले पैसा खर्च गरिरहँदा तिम्रो प्रत्येक निर्णय सबैका लागि सही देखिन्छ। तर जब तिम्रो आर्थिक अवस्था कमजोर हुन्छ, जब तिमीले सहयोग गर्न सक्दैनौ, तब ती आफन्तहरू नै तिमीबाट टाढा जान्छन्। कति मानिसहरूले त पैसाको अभावमा आफ्नै परिवारबाट अपहेलित हुनु परेका हुन्छन्। दर्शकबिन, सफलताका समयमा तिमी हरेकका लागि प्रेरणाको स्रोत बन्छौ। तिमीलाई समाजले बुद्धिमान, मेहनती र भाग्यमानी भनेर सम्मान गर्छ। तर जब तिमी असफल हुन्छौ, उनी समाजले तिमीलाई अयोग्य, असक्षम र भाग्यहीन भन्छन्। धेरै उद्यमीहरू, खेलाडीहरू, कलाकारहरू जसले जीवनमा ठुला सफलताहरू प्राप्त गरेका छन्, उनीहरूलाई कुनै बेला असफलताको कारणले बहिष्कृत गरियो। समाजले उनै मानिसलाई पछि मात्रै सम्मान गर्छ जब उनीहरूले पूर्ण सफलता हासिल गर्छन्। दर्शकबिन, हामीलाई लाग्छ कि हाम्रो परिवार, साथीहरू र प्रियजनहरू जहिले पनि हाम्रो साथमा रहनेछ, तर वास्तविकता फरक हुन सक्छ। जब तिमीलाई कसैको आवश्यकता हुन्छ, धेरैजसो अवस्थामा कोही तिम्रो लागि उपलब्ध हुँदैन। जब तिमी बिरामी हुन्छौ, साह्रो गाह्रोमा कोही आउँछ जस्तो लाग्छ, तर धेरैजसो समय तिमीलाई एक्लै सङ्घर्ष गर्नुपर्छ। जब तिमीलाई कसैले धोका दिन्छ, तिमीलाई बचाउन कोही आउँदैन साथीहरू। साथीहरू, जीवनको सबैभन्दा ठुलो शिक्षा आत्मनिर्भर बन। यदि कोही पनि आफ्नो हुँदैन भने के गर्ने? आत्मनिर्भर बन्ने।
अरूबाट आशा राख्न बन्द गर, आफ्नै खुट्टामा उभिन सिक, आफ्नो जीवन आफै निर्माण गर। कसैको सहारामा जिन्दगी अघि बढ्दैन साथीहरू। आत्मनिर्भर बन्नु नै सफलताको पहिलो खुड्किलो हो। जब तिमी अरूको सहारामा बाँच्न खोज्छौ, तिमी सधैँ दुखी हुनेछौ। जब तिमी अरूको मान्यता अनुसार जिन्दगी जिउन खोज्छौ, तिमी सधैँ परिनिर्भर हुनेछौ। जब तिमी अरूबाट अपेक्षा राख्छौ, तिमी सधैँ निराश हुनेछौ। सफल मानिसहरू अरूबाट आशा गर्दैनन्। उनीहरू आफ्नो मेहनत, सङ्घर्ष र आत्मविश्वासको बलमा अघि बढ्छन्। विचार गर्नु। दर्शकवृन्द, जिन्दगीको असली सत्य स्वीकार गर। यो संसार स्वार्थी छ। जसलाई तिमी आफ्नो ठान्छौ, उनीहरू सधैँ तिम्रो हुँदैन। आफ्नो बलमा बाँच्न सिक। यसको अर्थ यो होइन कि सम्बन्धहरू मूल्यहीन छन्। यसको अर्थ सम्बन्धहरूमा अन्धो विश्वास नगर, किनकि समयसँगै धेरै कुरा बदलिन्छ। कोही पनि आफ्नो हुँदैन तिमी बाहेक। याद गर्नु। तसर्थ आफ्नो आत्मबलमा विश्वास गर, आत्मनिर्भर बन, आफैलाई सक्षम बनाऊ। संसारको स्वार्थी स्वभाव बुझ्न र जिन्दगीलाई आत्मनिर्भर भएर जिय। स्वार्थी संसारको यथार्थ एक कठोर वास्तविकता हो साथीहरू, जहाँ प्रत्येक व्यक्ति प्राय आफ्नै स्वार्थ, इच्छाहरू र आवश्यकताहरू पूर्ण गर्न अग्रसर हुन्छ। मानिसको प्रवृत्ति स्वाभाविक रूपमा आत्मकेन्द्रित हुने भएकाले समाजमा लोभ, ईर्ष्या, धोका, बेइमानी र अन्याय देख्न पाइन्छ। धेरैजसो मानिसहरू अरूको हितभन्दा पहिले आफ्नै फाइदा हेर्छन् साथीहरू। चाहे व्यापार होस् वा सम्बन्ध, स्वार्थ नै प्रेरक तत्त्व हुन्छ। धेरै सम्बन्धहरू स्वार्थमा आधारित हुन्छन्। जबसम्म फाइदा रहन्छ, सम्बन्ध टिक्छ, तर जब स्वार्थ समाप्त हुन्छ, सम्बन्ध पनि टुट्न सक्छ। स्वार्थको कारण अन्याय, भ्रष्टाचार र अनैतिक व्यवहार व्यापक रूपमा देख्न सकिन्छ। धन, पद वा शक्ति प्राप्त गर्न मानिसहरू गलत कार्य गर्न पनि पछि हट्दैनन्। मानिसहरू आफ्ना लक्ष्य पूरा गर्न अरूलाई धोका दिन पनि पछि पर्दैनन्। चाहे व्यावसायिक क्षेत्रमा होस् वा व्यक्तिगत जीवनमा, विश्वासघात प्राय देखिन्छ। जब कसैलाई फाइदा पुग्दैन, धेरै मानिसहरू सहयोग गर्न चाहँदैन। सङ्कटमा परेको मानिसलाई पनि सहायता गर्नु अघि धेरैले आफ्नो फाइदा नोक्सानको हिसाब गर्दछन्। तर के साथीहरू, संसार पुरै स्वार्थी छ त? यद्यपि संसार स्वार्थी देखिन्छ, मानवता, दया र निस्वार्थ प्रेम पनि बाँकी छ। केही व्यक्तिहरू निस्वार्थ रूपमा अरूको सेवा गर्छन्, सहयोग गर्छन् र समाजलाई सुधार्न प्रयास गर्छन्। यस्ता व्यक्तिहरू नै यो स्वार्थी संसारमा आशाको किरण हुन्। स्वार्थ संसारको यथार्थ भए पनि हाम्रा कर्म र विचारहरूले नै समाजलाई सकारात्मक बनाउन सक्छ। यदि मानिसहरू अरूको भलाइलाई पनि ध्यानमा राख्ने हो भने स्वार्थी संसार पनि सुन्दर हुन सक्छ। विचार गर्नुहोला साथीहरू। मानिसहरूको स्वभाव स्वाभाविक रूपमा स्वार्थी हुने गरेको पाइन्छ साथीहरू। जीवित रहन, सुख सुविधा प्राप्त गर्न र आफ्नो इच्छाहरू पूरा गर्न मानिसहरू आफ्नो स्वार्थ अनुसार निर्णय लिन्छन्। यद्यपि केही हदसम्म स्वार्थ आवश्यक हुन्छ, अत्यधिक स्वार्थ प्रवृत्तिले समाजलाई नै प्रभावित गर्छ। प्राय मानिसहरू आफ्ना आवश्यकताहरू र इच्छाहरू पूर्ण गर्न अरूको हानि हुने गरी निर्णय गर्छन्, चाहे धन समाज होस्, पद प्राप्ति होस् वा सम्बन्ध निर्माण। धेरैजसो व्यवहार व्यक्तिगत लाभमा आधारित हुन्छ। धेरै सम्बन्धहरू स्वार्थमा आधारित हुन्छन्। जबसम्म फाइदा रहन्छ तबसम्म बलियो देखिन्छ, तर स्वार्थ समाप्त भएपछि सम्बन्ध पनि कमजोर बन्छ। कतिपय मानिसहरू आफ्नो स्वार्थ पूरा गर्न अरूसँग मित्रता गर्छन्, तर आवश्यकताभन्दा बाहिरी ती सम्बन्धहरूलाई निरन्तरता दिन चाहँदैनन्। पैसाको लोभले मानिसहरूलाई अनैतिक कार्य गर्न प्रेरित गर्छ। भ्रष्टाचार, ठगी र छलकपट जस्ता कार्यहरू स्वार्थी मानसिकताको परिणाम हुन्। व्यवसायमा मानिसहरू बढी नाफा कमाउनका लागि गुणस्तर स्तरलाई व्यवस्था गर्छन् वा ग्राहकलाई ठग्छन्। साथीहरू, जब अरूलाई मद्दत आवश्यक हुन्छ, धेरै मानिसहरू आफ्नो स्वार्थ नहुने देखेपछि सहयोग गर्न आनाकानी गर्दछन्। समाजमा आफू मात्र बाँच्ने मानसिकता बढ्दै गएको देखिन्छ। विचार गर्नुहोला दर्शकवृन्द, सबै मानिसहरू पूर्ण रूपमा स्वार्थी हुँदैनन्। केही व्यक्तिहरू निस्वार्थ रूपमा सेवा गर्न चाहन्छन्, सहयोगी हुन्छन् र समाजलाई सुधार्ने प्रयास गर्छन्। स्वार्थ मानिसको प्राकृतिक स्वभाव भए पनि यसलाई सन्तुलित बनाउन आवश्यक छ।
यदि मानिसहरूले केवल आफ्नै लाभ हेर्ने होइन, अरूको हितलाई पनि ध्यान दिन्छन् भने समाज अझ राम्रो हुन सक्छ। संयम, नैतिकता र सद्भावनाले स्वार्थी मानसिकतालाई नियन्त्रण गर्न सकिन्छ।